आज पंखाबारी उच्चतर माध्यमिक विद्यालयले मनाउन गइरहेको 80वाँ स्वतन्त्रता दिवसमा पंखाबारी उच्चतर माध्यमिक विद्यालयको निमन्त्रणालाई स्वीकार गरी मुख्य अतिथिको रूपमा उपस्थिति दिनुहुने हाम्रा श्रीमान अविनाश शर्मा, Sub Inspector of School, Kurseong Circle, र उहाँलाई हृदयबाट म स्वागत जनाउँदछु, साथै शुभकामना व्यक्त गर्दछु। यसरी नै पंखाबारी उच्चतर माध्यमिक विद्यालयको निमन्त्रणालाई स्वीकार गरी आजको स्वतन्त्रता दिवसमा उपस्थित दिनुहुने पंखाबारी क्षेत्रका भूतपूर्व सैनिकवर्ग, सिनियर सिटिजन्स, समाजका विशिष्ट व्यक्तित्वहरू अनि सिस्टर स्कुल्सका प्रिन्सिपल्स, स्टाफ्स, अतिथिगण अनि पंखाबारी उच्चतर माध्यमिक विद्यालयका शिक्षक, शिक्षिका एवं अशिक्षण कर्मचारी छु। र आज 15 अगस्तको दिन हाम्रो राष्ट्र भारतको 80वाँ स्वतन्त्रता दिवस हामी एकदमै हर्ष केवल एक तिथि मात्र होइन, तर ती वीर सपुतहरू जसले हाम्रो देशलाई अङ्ग्रेजहरूको क्रूर शासनबाट स्वतन्त्र गराउन उनीहरूले दिएको त्याग, सङ्घर्ष अनि बलिदानको उनीहरूप्रति सम्मान साथै सम्झना गर्ने दिन हो। वर्षौँको गुलामी, कठिन सङ्घर्ष अनि लाखौँ बलिदानहरूको फलस्वरूप 15 अगस्त 1947मा हाम्रो देश भारतले अङ्ग्रेजहरूको दासत्वबाट आजादी पाए। यसैले आजको दिन हाम्रो निम्ति गर्व, सम्मान अनि राष्ट्रिय एकताको प्रतीक हो। यसैले हाम्रा स्वतन्त्रता सेनानीहरू जस्तै राष्ट्रपिता महात्मा गान्धी, नेताजी सुभाष चन्द्र बोस, भगत सिंह, चन्द्रशेखर आजाद, सरदार वल्लभभाइ पटेल, पण्डित जवाहरलाल नेहरू, साथै असङ्ख्य स्वतन्त्रता सेनानीहरूलाई हामी आजको दिन नमन चढाउँछौँ। आजको दिनले हामीलाई केवल हाम्रो इतिहासलाई सम्झना गर्ने अवसर मात्र दिँदैन, तर हाम्रो वर्तमान र भविष्यको प्रति जागरुक गराउँदछ। स्वतन्त्रताको वास्तविक अर्थ केवल विदेशी शासनबाट मुक्ति पाउनु मात्र होइन, तर हाम्रो कर्तव्यहरू इमान्दारी साथ निभाउनु हो, कानुनको सम्मान गर्नु, अनुशासनमा रहनु, परिश्रमी हुनु, साथै समाजप्रति उत्तरदायी बनेर राष्ट्रको विकासमा योगदान पुर्याउनु हो। र आज विशेष गरी स्वतन्त्रता दिवसको उपलक्ष्यमा म विद्यार्थीहरूलाई यही भन्न चाहन्छु कि तिमीहरू परिश्रमी हुनुपर्छ, अनुशासित हुनुपर्छ, संस्कारी हुनुपर्छ, साथै शिक्षालाई लक्ष्य बनाएर असल नागरिकको रूपमा समाज र देशको नेतृत्व गर्नुपर्छ। र आजको दिन यही कुरोलाई लिएर विद्यार्थीहरूले आज सङ्कल्प गर्नुपर्छ। र म ज्यादा केही बोल्न चाहदिनँ र यति भन्दै म मेरो यो दुई शब्दलाई यति नै राख्न चाहन्छु। जय हिन्द, जय हिन्द, जय हिन्द। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। धन्यवाद।